नेपालको भूमिमा आँखा लगाउने भारतको 15 स्थान चीनले कब्जा गरेर नाम परिवर्तन गरेपछि भारतको यसरी एकाएक उड्यो सातो। दर्शकवृन्द नमस्कार, म शङ्कर भूषाल, तपाई जगत खबर हेर्दै हुनुहुन्छ। सर्वप्रथम तपाई यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। दर्शकवृन्द, चीनले अरुणाचल प्रदेशका केही ठाउँमाथि आफ्नो दाबीसहित नाम परिवर्तन गरेको छ। चीनको कदमप्रति भारतको विदेश मन्त्रालयले कडा आपत्ति जनाएको छ। नेपालका केही भूभाग कब्जामा जमाएको भारतलाई छिमेकी चीनले सोही व्यवहार गर्दा नेपालीहरूले पाठ सिक्नु परेको भन्दै भारतको विरुद्ध बोलिरहेका छन्। भारतले नेपालको कालापानी, लिपुलेक, लिम्पियाधुरा लगायतका केही भूमिलाई कब्जामा लिएर प्रयोग गर्दै आएको छ। आफ्नो राजनीतिक नक्सामा समेत समावेश गरेर नेपालमाथि ठूलो अत्याचार गरेको छ। चीनले भारतको भूमि कब्जामा लिएको भन्दै भारतको विदेश मन्त्रालयले अरुणाचल प्रदेश सधैँ भारतको अभिन्न अङ्ग रहेको र जारी रहने बताएको छ। यसबारेमा आएका समाचारको जवाफ दिँदै परराष्ट्र मन्त्रालयले विगतमा पनि चीनले यस्तो गरेको तर तथ्यमा परिवर्तन नहुने बताएको हो। यसअघि चीनले अरुणाचल प्रदेशका 15 स्थानका लागि चिनिया, तिब्बती र रोमन भाषामा नयाँ नामको सूची सार्वजनिक गरेको छ। चिनिया कम्युनिस्ट पार्टीको मुखपत्र मानिने अंग्रेजी दैनिक ग्लोबल टाइम्सले बिहिबार यससँग सम्बन्धित समाचार प्रकाशित गरेको थियो। चीनको नागरिक मामिला मन्त्रालयले बुधबार घोषणा गरेको छ कि यसले जाङ्गनान अर्थात् अरुणाचल प्रदेशको चिनिया नामको 15 स्थानको नाम चिनिया, तिब्बती र रोमनमा जारी गरेको छ। रिपोर्टका अनुसार चिनिया सरकारले 15 स्थानको नाम परिवर्तन गरी निश्चित अक्षांश र देशान्तर पनि दिएको छ, जसमध्ये 8 आवासीय स्थल, 4 पहाड, 2 खोला र हिमाली नाका छन्। ग्लोबल टाइम्सले बेजिङ स्थित सिनो तिब्बत रिसर्च सेन्टरका विज्ञ लिन सियाङमिनलाई दिएको आफ्नो रिपोर्टमा उल्लेख छ कि यी स्थानको नामको बारेमा राष्ट्रिय सर्वेक्षणपछि यो घोषणा गरिएको हो र यी नामहरू सयौं वर्षदेखि छन्। विज्ञले यी ठाउँको नामावली राख्नु जायज कदम भएको र आगामी दिनमा पनि यस क्षेत्रमा थप ठाउँको नाम राख्ने बताएका छन्। त्यस रिपोर्टको जवाफ दिँदै भारतीय विदेश मन्त्रालयले बिहिबार एक विज्ञप्ति जारी गरेको हो। मन्त्रालयका प्रवक्ता अरिन्दम बागचीले यस विज्ञप्तिमा भनेका छन्, हामीले देखेका छौं चीनले अरुणाचल प्रदेशको नाम परिवर्तन गर्ने प्रयास गरेको यो पहिलो पटक भने होइन। चीनले अप्रिल 2017मा पनि यस्ता नाम राख्न चाहेको थियो। उनले थप्दै भने, अरुणाचल प्रदेश सधैँ भारतको अभिन्न अङ्ग रहेको र सधैँ रहनेछ। अरुणाचल प्रदेशमा आविष्कार गरिएका नामहरू राख्दा यो तथ्य परिवर्तन हुँदैन। अरुणाचल प्रदेशलाई लिएर चीनले विगतमा लगातार दावी गर्दै आएको छ। अर्कोतिर भारतले हरेक पटक त्यसको कडा शब्दमा खण्डन गर्दै आएको छ। अब पालो भएको छ प्रश्न उत्तर सेगमेन्टको। हामीले हिजोको भिडियोमा सोधेको प्रश्न थियो, श्रीलङ्का टापु नेपालको कुन जिल्लामा पर्ने गर्दछ? यस प्रश्नको धेरैजनाले सही जवाफ दिनुभएको थियो, जसमध्ये गोलाप्रथाबाट 3 जना विजेता बन्नुभएको छ। अर्घाखाँची घर भई हाल पोर्तुगलमा रहनुभएका दिनेश घिमिरे, स्थायी बसोबास जाजरकोट भई हाल सुर्खेतमा रहनुभएका लोकेश मल्ल ठकुरी र गुल्मीबाट गणेश गैरे, उहाँहरू तिनैजनालाई हाम्रो तर्फबाट हार्दिक बधाई। नेपालमा श्रीलङ्का टापु सुनसरी जिल्लामा रहेको छ। अब आजका लागि प्रश्न, विश्व सम्पदा सूचीमा नेपालका कति सम्पदाहरू सूचीकृत छन्? यस प्रश्नको सही जवाफ तलको कमेन्ट बक्समा आफ्नो नाम र ठेगानासहित कमेन्ट गर्न नभुल्नुहोला। हामी लाग्छौँ पुनः विषयवस्तुतर्फ। चीनले अरुणाचल प्रदेशलाई आफ्नो भूमि दावी गर्दै दक्षिण तिब्बत भन्ने गर्छ। आफ्नो दावीलाई बलियो बनाउन चीनले भारतका वरिष्ठ नेता तथा अधिकारीहरूको अरुणाचल प्रदेश भ्रमणमा पनि आपत्ति जनाउँदै आएको छ। चीनले यस वर्ष अक्टोबरमा भारतका उपराष्ट्रपति वेंकैया नायडूको भ्रमणको विरोध गर्दै भारतले सीमा विवादलाई विस्तार गर्ने कुनै पनि काम गर्न नहुने बताएको थियो। चीनको यस आपत्तिमा भारतले भारतीय नेताको अरुणाचल प्रदेश भ्रमणमा आपत्ति जनाउनुको कुनै तर्क नभएको चीनलाई बताएको थियो। त्यसअघि पनि चीनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र रक्षा मन्त्री राजनाथ सिंहको 2019मा अरुणाचल भ्रमणको विरोध गरेको थियो। सन् 2020मा गृहमन्त्री अमित शाहको अरुणाचल भ्रमणमा पनि चीनले आपत्ति जनाएको थियो। भारत र चीनबीच करिब 3500 किलोमिटर लामो सीमालाई लिएर विवाद जारी छ, जसलाई वास्तविक नियन्त्रण रेखा वा LOC भनिन्छ। सन् 1912सम्म तिब्बत र भारतबीच कुनै स्पष्ट सीमा रेखा कोरिएको थिएन। यी क्षेत्रहरूमा मुगल र बेलायतको नियन्त्रण थिएन। भारत र तिब्बतका जनता पनि स्पष्ट सीमारेखाको बारेमा जानकार थिएनन्। बेलायती शासकहरूले पनि त्यसको वास्ता गरेनन्। तवाङमा बौद्ध मन्दिर भेटिएपछि सीमारेखाको मूल्याङ्कन सुरु भयो। चीनले तिब्बतलाई कहिले पनि स्वतन्त्र राष्ट्र मानेको छैन। सन् 1914को सिमला सम्झौतामा पनि चीनले त्यसलाई स्वीकार गरेको छैन।
सन् 1950मा चीनले तिब्बतलाई पूर्ण रूपमा आफ्नो नियन्त्रणमा लिएको थियो। चीनले तवाङलाई तिब्बती बौद्धहरूका लागि अति महत्त्वपूर्ण भाग बनाउन चाहेको थियो। सन् 1949मा माओ त्से तुङले जनवादी गणतन्त्र चीनको स्थापना गरेका थिए। 1 अप्रिल 1950मा भारतले चीनलाई मान्यता दियो र कूटनीतिक सम्बन्ध स्थापना गर्यो। चीनलाई मान्यता दिने भारत पहिलो गैर कम्युनिस्ट देश बनेको थियो। सन् 1954मा भारतले तिब्बतमाथि चिनिया सार्वभौम सत्ता स्वीकार गरेको थियो। अर्थात् भारतले तिब्बत चीनको हिस्सा हो भनेर सन् 1954मा स्वीकार गर्यो। हिन्दी चिनी भाइ भाइ नारा पनि लगाइएको थियो। सन् 1914मा सिमला सम्झौता अन्तर्गत म्याकमोहन रेखालाई अन्तर्राष्ट्रिय सिमाना मानिन्थ्यो, तर सन् 1954मा भारतका पहिलो प्रधानमन्त्री जवाहरलाल नेहरूले तिब्बतलाई चीनको हिस्साको रूपमा स्वीकार गर्न पुगेका हुन्। जुन 1954देखि जनवरी 1957सम्म चीनका प्रथम प्रधानमन्त्री चाउ एन लाईले 4 पटक भारतको भ्रमण गरेका थिए। नेहरू पनि अक्टोबर 1954मा चीन गएका थिए। सन् 1950मा चीनले तिब्बतमाथि आक्रमण गरी त्यसलाई आफ्नो नियन्त्रणमा लिएको थियो। चीनले आक्रमण गरेपछि त्यहाँबाट धेरै व्यक्तिहरू भागेर भारत लगायत देशहरूमा पुग्न सफल भएका थिए। हवस् त आजलाई भिडियो यति नै। तपाईलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। आजको भिडियोबाट तपाईहरू सम्पूर्णप्रति आभारी रहँदै म पनि बिदा हुन्छु। नमस्कार।